ओम आश्चर्यवत् पश्यति कश्चिदेनम् आश्चर्यवद् वदति तथैव चान्य आश्चर्यवच्चैनमन्यो शृणोति श्रुत्वाप्येनं वेद न चैव कश्चित्। ओम देहे नित्यमवध्योऽहं देहे सर्वस्य भारत तस्मात् सर्वाणि भूतानि न त्वं शोचितुमर्हसि। स्वधर्ममपि चावेक्ष्य न विकम्पितुमर्हसि। धर्माद् युद्धात् श्रेयो अन्यत् क्षत्रियस्य न विद्यते। यो आत्मा कन हेरी लिन्छ जन कोही आश्चर्य झैँ मानिले। यसको वर्णन गर्छ कोही जनहरू आश्चर्य झैँ ठानिले। आश्चर्य भई झैँ कुनै जनहरू सुन्ला बयान जौन हो। ओम सुन्नाले पनि जानी लिन्न जन कोही जस्तो यथार्थै छ यो। ओम देही नित्य अवध्यको छ कुरुवीर सबका शरीरैमा। ओम तस्मा ताप लिनु योग्य छैन तिमीले प्राणी कसैको यहाँ। ओम क्षत्रियलाई त धर्म युद्ध सरीको छैनन् अरू श्रेयको। ओम क्षत्रियलाई त धर्म युद्ध सरीको छैनन् अरू श्रेयको। आफ्नै धर्म समेत देखि तिमीले राजन डर मान्नु ठिक छैन यो। अर्जुन डर मान्नु ठिक छैन यो। भगवान कृष्णबाट आज्ञा भयो। 24औं श्लोक र 25औं श्लोकका पहिला आद्रिको तात्पर्य यस अध्याय 2 अन्तर्गत भगवान कृष्ण आज्ञा हुन्छ, आश्चर्य झैँको भनेर कोही हेरोस्, कोही बयान गरोस्, कोही बयान सुनोस्। आत्मालाई जान्दैनन्। प्रत्येक प्राणीका जीवित देहमा जो जीवहरू छन् ती पनि कहिल्यै मर्दैनन्, खालि शरीर बदलिरहने हो राजन। कारण कुनै प्राणीको ताप त्यसै कारण कुनै प्राणीको ताप गर्नु योग्य होइन भन्या हो। तसर्थ प्रमाणहरूले विचार गर्नुपर्छ। श्रोतारविन्द प्रियात्मन, हे अर्जुन, प्रमाणहरूले विचार गरेर वेद प्रमाण शास्त्र तत्त्व प्रमाण गरेर न्यायशास्त्रमा खल गरेर विचार गरेर यथार्थ कुरा बुझी आत्मज्ञान गर्नुपर्दछ। आत्मज्ञान, ब्रह्मज्ञान, तत्त्वज्ञान शब्द फरक हो, एउटै हो अर्जुन। र भगवानमा लीन हुनु नदी बग्दै गई गङ्गामा मिलेर गङ्गाजल बने तुल्य भक्त भगवानमा मिल्नु हो। प्रेमको पराकाष्ठ भगवान होइ बक्सिन्छ। यथार्थ नबुझेर गरेको मात्र कुरा सन्देहयुक्तको हुन्छ। त्यस्तो सन्देहयुक्तको मानिसले चर्म दृष्टिले हेर्दा देखिने, मुखले बयान गर्दा र कानले बयान सुन्दा जानिने आत्मा होइनन्। त्यस्तो आत्मा होइनन् अर्जुन भन्या यो र 24 श्लोकको आशय हो। त्यसो न त त्यसो नभए अर्जुन भगवान कृष्णजीले न त श्रोतारविन्द यहाँ आश्चर्य झैँको भनेर भन्नु पर्दथ्यो, न त ज्ञान योग, भक्ति योग, कर्म योग गर्ने मानिस हो आत्मज्ञान गर्दछन् भन्नुभएको। अन्यत्रको कुरा युक्तिसङ्गतको हुन्थ्यो इत्यादि कारणले यो 24 श्लोकको बयानबाट आत्मज्ञान गर्नेले पनि आत्मज्ञान गर्दैन भनेको कोही नसम्झुन्। आत्मज्ञान हुन्छ, गर्छन्, धेरकारले पाउँछन् भनेर भगवानबाट आज्ञा बकस भयो। हे श्रोतारविन्द प्रियात्मन, यस अध्याय 2 श्लोक 32 मा ओम यदृच्छा चोपपन्नं स्वर्गद्वारमपावृतं सुखिन क्षत्रिया पार्थ लभन्ते युद्धमीदृशम्।
अथ चेत्त्वमिमं धर्मं संग्रामं न करिष्यसि तत स्वधर्मं कीर्तिं च हित्वा पापमवाप्स्यसि। अकीर्तिं चापि भूतानि कथयिष्यन्ति ते अव्ययं संभावितस्य चाकीर्तिर्मरणादतिरिच्यते। भयाद्रणादुपतरं मस्यन्ति तु महारथा येषां च त्वं बहुमतो भूत्वा यस्यासि लाघवम्। अवाच्य वदांश्च बहून् वदिष्यन्ति तवाहिताः निन्दन्तस्तव सामर्थ्यं ततो दुःखतरं नु किं। हतो वा प्राप्स्यसि स्वर्गं जित्वा वा भोक्ष्यसे महिं। तस्मादुत्तिष्ठ कौन्तेय युद्धाय कृत निश्चयः। ओम आफै प्राप्त भया रहेछ कुरुवीर ढोका खुला स्वर्गको। मिल्ला क्षेत्रियलाई भाग्य हुन गए यस रीतको युद्ध यो। धर्मैसँग त यो लडाइँ नगर्या त्यही कारणैले गरी। तिम्रो कीर्ति स्वधर्म जो छ छुटी त्यो पाप लागला यो घरी। गर्नेछन् पछि तक अकीर्ति पनि खुब तिम्रो सबैले यहाँ। मर्नैदेखि अकीर्ति दुःख अधिक हो सब माननीय महा। डरले यो रण छोडी भाग्नु तिमीले मान्नन् महारथ जति। डरले यो रण छोडी भाग्नु तिमीले मान्नन् महारथ जति। जसका मान्य थियौ तिनैहरूमा तुच्छै हुनेछौ अति, तुच्छै हुनेछौ अति। तिम्रा पौरखको गरेर बदनाम तिम्रा यी दुश्मनहरू बोल्नेछन् बहुतै कुवाच्य तब फेर कुन दुख छ त्यस झैँ अरू। मिल्ला स्वर्ग मर्या ओ मिल्ला स्वर्ग मर्या जित्यौ यदि भने राज मिल्छ पृथ्वीमा। तस्मात् लड्न भनेर निश्चय गरी हे वीर खडा हौ यहाँ। यस श्रीमद्भागवत गीता अध्याय 2 अन्तर्गत निरपराधको आफूलाई होस् अथवा अरू सज्जनहरूलाई होस् अर्जुन, जो जो कष्ट दिन्छन् त्यस्तासित युद्ध गर्नु, लडाइँ गर्नु आफै परिआएको युद्ध ठहर्दछ। बुझ्यौ त अर्जुन, आफै आएको युद्ध ठहर्दछ, अर्थात् आफूले न्यु खोजेर लडेको ठहर्दैन भन्या र धर्म रक्षाका खातिर लडेको ठहर्दछ भनेर भगवान कृष्णबाट आज्ञा भयो। श्रोतारविन्द प्रियात्मन हे अर्जुन भनेर आज्ञा भयो। शक्ति भएका प्रतिष्ठित पुरुषहरूले त्यस्तो युद्ध गर्दा जो हुने हो, नगर्दा जो हुने हो, गर्दा जो हुने हो, नगर्दा जो हुने हो, सो कुरा भाषाका यी तीन श्लोककै बयानबाट स्पष्ट खोलिएकै छ भनेर भगवानबाट अर्जुनलाई आज्ञा भयो। हे श्रोतारविन्द प्रियात्मन, यस अध्याय 2 अन्तर्गत 28औं श्लोकबाट अब सुरु हुन्छ, सुनि बक्स्योस्। सुख दुःखे समे कृत्वा लाभालाभौ जया जयौ ततो युद्धाय युज्यस्य नैवं पापमवाप्स्यसि। ओम एषा ते अभिहिता सांख्ये बुद्धिर्योगे त्युमां शृणु। ओम बुद्ध्या युक्तो या पार्थ कर्मबन्धं प्रहास्यसि नेहा विक्रमना स्वस्ति प्रत्यवायो न विद्यते। स्वल्पमप्यस्य धर्मस्य त्रायते महतो भयात्। ओम हारजित लाभ र हानि दुःख सुख यो मानेर एकैसरी। हारजित लाभ र हानि दुःख सुख यो मानेर एकैसरी। ओम युद्धै गर्न तयार हो यसमा लाग्दैन पाप यो घरी। पहिले त्यस रीतले बुझाउनु भई फेरि उसै बिचमा ओम लाग्नुभयो भगवान भन्नै कुरा अर्जुनजीलाई तहाँ। तिम्रा सामुमा कुरा अझ तलक वर्णन गरे सबै जुन तत्त्वै ज्ञान गराउने तरहको ज्ञान योगका बात हुन्।
ओम तोड्नेछौ, ओम तोड्नेछौ तिमी कर्म बन्धनहरू जुन बुद्धि प्राप्त गरी कर्मयोग अब त्यो पनि सुन सके जो भन्दछु यो घरी। प्रारम्भ गरी कर्म योग कन यो जाँदैन निष्फल यहाँ, विघ्नै पर्छ न त अगाडि पनि क्या यो योग लिएकोमा। कर्मयोग यदि शुद्ध आचरण, शुद्ध आचरण, शुद्धाचरण जो केही दिन पनि गर्दछन् राजन, केही दिन पनि गर्दछन्, जन्मै मृत्यु हुने ठुला दुःखहरू तिनकै यहाँ टर्दछन् अर्जुन, तिनकै यहाँ टर्दछन् भनेर भगवानबाट आज्ञा भयो यस 40औं श्लोकमा। यस 29 श्लोकको माथिका श्लोकहरूको बयानमा सर्वव्यापक सर्वान्तर्यामी परमात्मा अविकारी छन्। जीव पनि कहिले जन्मने मर्ने, कहिल्यै जन्मने मर्ने होइन। देह कसैले नाश गरी नदिए पनि नाश भई जान्छ अर्जुन। तसर्थ हे श्रोतारविन्द, चाहे आफ्ना हुन् चाहे बिराना हुन्, हे प्रियात्मन, अपराध गर्दै रहन्छन् भने तिनका देहको चाँडो नाश गरिदिनु नै बलवान क्षत्रियको धर्म हो। बलवान क्षत्रियको धर्म हो। चाँडो नाश गराइदिनु बलवान, ती दुष्टको शरीर चाँडै नाश गराइदिनु बलवान क्षत्रियको धर्म हो भन्ने जुन जुन कुरा भगवानबाट आज्ञा भयो उनै सब कुरा सब तत्त्व बुझेर जान्नैलाई पर्छ भनेर भगवान 30 श्लोकका पहिला आद्रीमा ज्ञानयोगका कुरा हुन् भन्ने आज्ञा गर्नुभएको र 40 श्लोकको दोस्रा आद्रीमा जुन बुद्धि राखेर आफ्नो कर्तव्य कर्म गर्दा कर्म बन्धन छुट्दछ, मोक्ष हुन्छ, भगवत प्राप्ति हुन्छ। अब त्यो कर्मयोगको कुरा पनि भन्दछु भन्नुभएको हो। यस अध्याय 2:31 श्लोकका बयानको तात्पर्य जवानी व्यतीत भइसकेको भए बुढा वृद्धा अवस्थामा कोही दिन कर्मयोग गरे पनि बुढा।